हरेक घरमा चाहिँ भगवान पुग्न नसक्ने भएर चाहिँ त्यहाँ आमा राखिदिएको हुन्छ अरे क्या।
हो नि।
होइन?
हो।
अनि आमा त भगवान हो नि त, जिउँदो भगवान।
भगवानलाई त बरु हामीले देखेका छैनौँ नि त। हामीले असल कर्म गऱ्यौँ भने त्यही हो के भगवान। हामीले असल कर्म गर्छौँ, भगवान त्यही नै हुन्छ। हामीले खराब कर्म गर्छौँ, राक्षस त्यही हुन्छ। भगवानले राम्रो गर्नेलाई राम्रो, नराम्रो गर्नेलाई नराम्रो गर्नुहुन्छ होइन। तर हामी साक्षात भगवान भनेको को हो त भन्दाखेरि संसार देखाउने, धरती टेकाउने आमा नै साक्षात भगवान हो नि त होइन। यो स्वीकार नसक्दाखेरि होइन चाहिँ अब ब्रेन वास हुँदा, म्यानिपुलेट हुँदाखेरि चाहिँ अब यहाँ यस्तो धेरै छ बिना म्याम, मेरो मात्रै होइन कि थुप्रै छ क्या होइन। हामी त यस विषयमा कति लेडिजहरूले एउटा आन्दोलन छेडौँ, महिला राष्ट्रपति भएको बेला माइतीघरमा धर्ना दिउँ, हामीले 9 महिना पेटमा बोकेर जन्माएको हुर्काएको बच्चा हामीले भेट्न नपाउने, डिभोर्स त सबैको हुन्छ नि होइन। अनि मान्छेले डिभोर्स भइसकेपछि किन अर्कोतर्फको विषयमा बोल्ने होइन, मलाई कुनै पनि लगाव छैन कि होइन, कुनै पनि मैले बोल्ने जे पनि गरेँ मैले मेरो छोराको लागि नै हो कि। चिन्ता हुन्छ नि त। हेर्नु त, हिजो मैले डिभोर्स गर्दाखेरि बाबु 20 वर्षको, त्यो समय कति छिटो गुज्रियो, आज 28 वर्ष भइसक्यो। 28 वर्षसम्ममा छोरो पनि तडपिरहेको छ, आमा पनि तडपिरहेको छ, र बिचमा चाहिँ को छ भन्दाखेरि एकदम ठुलो पर्खाल के। यो पर्खाललाई कसले भत्काउनुपर्छ भन्दा छोराले नै भत्काउनुपर्छ।
हजुर।